हामी खोला जाँदैछौँ। सम्पूर्ण तमुहरू एकपटक खोला भ्रमण गरिदिनु हुन अनुरोध पनि गर्छु। नमस्ते, छ्याजालो क्लेसोदी, छ्याजालो प्रेसोदी, छ्याजालो आजके, छ्याजालो सिन्धुनाल्दो। आज हामी सबैलाई बिहानीको शुभकामना दिन चाहन्छौँ। हामी हङकङबाट आएर पोखरामा छेवा त्यहीँ गऱ्यौँ र आज तान्तिङ पस्यौँ, खोइमला दर्शन गऱ्यौँ। त्यस पछाडि आज कर्पूडाँडा आइपुगेका थियौँ हिजै बेलुका। आज बिहान हामी चाहिँ हङकङबाट आएको टोली, 7 जना टोली र एकजना फोटोग्राफर गरेर हामी खोला जाँदैछौँ। हाम्रो हिजोको अध्ययन अवलोकन भ्रमणको लागि चाहिँ हामी पोखराबाट खोइमाबाट सुरु गरेका थियौँ। तान्दिङ आएर खोइमा दर्शन गर्दै आज कर्पूडाँडा आइपुगेका छौँ र आज हामी कर्पूडाँडाबाट तप्रोमा गएर चाहिँ बस्ने चाहिँ योजना छ। त्यसकारण भोलि बिहान हामी खोला पुगिन्छौँ र खोलामा चाहिँ बसेर हामी भोलि दिनभरि बिहान छोपा गर्छौँ अनि दिनभरि अवलोकन गर्छौँ, अध्ययन गर्छौँ र भ्रमण पनि गर्छौँ त्यो विशेष। अनि त्यस पछाडि आज सबै तमुहरूलाई यो सन्देश दिनको लागि हामी चाहिँ खोला भ्रमण आएका हौँ। हामी चाहिँ रमाइलो गर्न होइन, हामी थोरै अध्ययन पनि छ हाम्रो। त्यस कारणले गर्दा सबैले यो भिडियो हेर्नुभयो भने तपाईँहरू सबैले चाहिँ राम्रोसँग हेर्नुहोस् र चाहिँ हाम्रो अरू चाहिँ क्लिप्सहरू युट्युबमा आउँदैछ, प्रेम तमु होइन, पछि तमुको चाहिँ भिडियो ग्राफीमा आउँदैछ र यो सबै हेरिदिनु होला भन्ने पूर्ण आशा गर्दै आज हाम्रो भ्रमण सफल होस्, शुभ होस् भन्ने चाहन्छु।
हामी अब हङकङको टोली हङकङदेखि काठमाडौँ, पोखरा, तान्तिङ, कर्पूडाँडा हुँदै हामी त्यो खोला सोथारमा हामी गएर आफ्नो थाक थलोको परिचय गर्ने, अवलोकन गर्ने, भ्रमण गर्ने, बाटोमा हाम्रो सिल्दो नाल्दोको दर्शनहरू गर्दै जाने, बाटोमा चाहिँ हामी के के चाहिँ भेट्छौँ, हामी त्यसको चाहिँ अध्ययनहरू गर्दै त्यहाँ कस्तो रहेछ के रहेछ भन्ने कुराहरू हामी गर्दैछौँ। आज हामी त्यहाँ तप्रोमा गएर नाइट स्टे गर्छौँ। त्यसपछि भोलि बिहानै हामी त्यहाँबाट मुभ भएर भोलि बेलुका 3-4 बजेसम्म हामी खोला आफ्नो थाक थलोमा चाहिँ पुग्नेछौँ। त्यसपछि 2 दिन हामी त्यहाँ बसेर विभिन्न खोलाको चाहिँ अवलोकन गरेर उपल्लो खोलो तल्लो खोलोको चाहिँ अध्ययन भ्रमणहरू गरेर त्यहाँ के के छौँ हामीहरू अपडेट पनि गर्नेछौँ। त्यसपछि हामी फेरि एकै दिनमा सिक्लेस पुगेर सिक्लेसको घोइबुदिङहरूको भ्रमण र अवलोकनहरू चाहिँ गर्नेछौँ।
नमस्ते, हामी हङकङ ग्रुप अघि नै भनिसक्नुभयो हाम्रो भूपू अध्यक्षले, हामी खोला सोथारमा गएर हाम्रो थासो प्रेसी पनि गर्दैछ घ्याप्री पछिको लगाएर, त्यसले चाहिँ हाम्रो पुर्खासँग जोडिने गर्ने र हामी सबैलाई रखबार गर्ने र अब आउने दिनहरूमा चाहिँ हाम्रो गुरुङलाई चाहिँ प्रगति गर्दै जानेछ भन्ने आशा गर्दछु। धन्यवाद।
नमस्कार सबैलाई। हामी हङकङको टोली तमू_प्ये_ल्हु_संघ हङकङद्वारा आयोजित यो खोला सोथार भ्रमण कार्यक्रममा हामी आज चाहिँ कर्पु डाँडा आइपुगेका छौँ। अब आजको चाहिँ रात चाहिँ हाम्रो ताप्रोङमा हुन्छ। यसरी नै खोला सोथार हुँदै हामी सिक्लेस निक्लन्छौँ। तमू_प्ये_ल्हु_संघले पहिला पनि 2016 सालमा 10 वर्ष 12 वर्ष अगाडि यस्तो भ्रमण गरेको छु। त्यो भ्रमणमा मैले सामेल हुने अवसर पाइनँ। आज चाहिँ 64 वर्षको उमेरमा यो अवसर प्राप्त गरेकोमा म आफैलाई भाग्यमानी ठान्दछु र गुरुङहरूको उत्पत्ति स्थलको भ्रमण, अवलोकन, संरक्षण र सम्वर्धनको लागि गुरुङहरूले के कति गर्नुपर्छ भनेर तमू_प्ये_ल्हु_संघ र सबै पेलु सङ्घहरूले चाहिँ प्रयास गर्दैछ। त्यसमा पनि हामीले अनुसन्धानमा हामीले पनि केही गर्न सकिन्छ कि र हाम्रो पुर्ख्यौली स्थलको चाहिँ बारेमा, इतिहासको बारेमा हामीले पनि केही जानकारी प्रत्यक्ष रूपबाट पाउनेछौँ भन्ने आशा गर्दै हामी त्यो कार्यक्रमको लागि यहाँ हिँडिरहेको छौँ। सबै यो संस्था जो जसले हामीलाई सहयोग गरेछ उहाँलाई पनि धन्यवाद दिँदै हाम्रो यो बाटो, हाम्रो भ्रमण सफल रहोस् भनी प्रसूतिसँग चाहिँ हार्दिक प्रार्थना गर्दछौँ। धन्यवाद। ग्यासजे।
लौ साथीहरू, हामी हो त्यो हामी मलमजुङ हिलको फेदीमा क्होला सोंथर जाँदैछौँ।
बिस्तारै उकालो चाहिँ चल, हाई अल्टिट्युड छ, बिस्तारै छोटो छोटो।
अब धेरै छैन बाटो, 2954 रुपियाँमा आइपुगेछ हामी।
कस्तो राम्रो लागिरहेछ।
आउनुहोस् दाइ।
ल ल हेर्नुहोस्,
हजुर,
आनन्द भन्छ ठुलो लाली गुराँसको रुखको जराबाट।
शीतल छ आज।
बरु ब्याट्री पो सिज हुन लागिसक्यो बिस्तारै।
कति मजाको हेर्नु, ठाउँको नामै थाहा भएन। लाली गुराँस यति राम्रो फुलेछ।
हो नि, यति सुन्दर ठाउँमा आउनु पाउनु पनि खुसीको कुरो हो एकदमै।
धन्यवाद।
सँगै
साह्रै राम्रो, साह्रै राम्रो, साह्रै ब्युटिफुल।
यहाँ त धुवाँ पो उडेछ त।
ल
रिसाउन रिसाउन नि बिचरा, उनीहरूको एरिया हो,
हामी दर्शन गर्न आएको छ होइन,
राम्रो सिन रहेछ।
यो फेरि अर्कै अर्कै भएको
फरक छ।
ल
यो अनि यो यात्रा कस्तो भइरहेछ तपाईँलाई?
एकदम
एकदम रमाइलो।
रमाइलो अविस्मरणीय भइरहेछ।
खोला सोथारको यात्रा विशेष अविस्मरणीय हुँदैछ।
हजुर, रमाइलो।
स्थिति राम्रो हुँदैछ, हात खुट्टाहरू राम्रो चलिरहेछ। हो,
अनि तल चाहिँ गुरुङ भाषामा, तल चाहिँ इङ्ग्लिसमा राखिदिने त्यस्तो भयो।
लामो पनि सर्लक्क सर्नु पऱ्यो, बाक्लो रहेछ क्या एकदम।
पेलुसङ हङकङका सदस्यहरूको चाहिँ क्होला_सोंथर यात्राको क्रममा चाहिँ हामी चोरोको उकालोमा छौँ। चोरोको उकालोमा आउँदाखेरि हिउँ परेर हैरान, हाम्रो लिड एकजना सोल्टी चाहिँ अगाडि अगाडि हुन्छ, उहाँले चाहिँ धेरै सहयोग गरिरहनु भएको छ यहाँ। ल अध्यक्षज्यू के भन्नुहोस्, कस्तो लागिरहेछ?
धन्यवाद हजुरलाई। हामी आज चौरुको उकालो आइपुगेको छ क्होला_सोंथरको अध्ययन अवलोकन भ्रमणमा। आज दोस्रो दिन। हिजो पनि पानीले हामीलाई निकै समस्या पारेको थियो, तर त्यति साह्रो गाह्रो भएन। बेलुका एकछिन एकछिन जाडो चिसो बढेको थियो, त्यही चिसो जस्तो हुन्छ होला आज लाग्यो, तर हिउँ भेटिँदैन होला जस्तो लाग्थ्यो। तर चाहिँ हाम्रो चाहिँ क्रेसुँदै प्रेसुँदै आजिखे आजीमा सिल्दो नाल्दोले चाहिँ हामीलाई चाहिँ यो हिउँसँग पनि हाम्रो काखा खेल यो लमजुङ हिलको काखलमा चाहिँ यो अध्ययन अवलोकन भ्रमणमा चाहिँ यस्तो चाहिँ दुःख गरेर पनि तपाईँहरूले चाहिँ आशीर्वाद मिलेर चाहिँ तपाईँहरूको यो भ्रमण सफल होस् भन्ने हिसाबले दिनुभयो होला। हामी आज हिउँको काखामा कहिले चाहिँ तिसुरसँग चाहिँ खेल्दै, कहिले हिउँसँग खेल्दै, यहाँको चाहिँ ढुङ्गा माटोसँग हामी खेल्दै आएको छौँ।
हजुर हजुर।
र यो।
सोल्टी त कति वर्ष अरे? 16 वर्षपछि आउनुभयो अरे?
12 वर्षपछि म फेरि यो भिजिट गरेको थिएँ।
ए 12 वर्षपछि।
12 वर्ष पहिला आउँदाखेरि यस्तो यो बाटो चाहिँ थिएन, यस्तो चाहिँ र बाटो चाहिँ थियो। हामी चार खुट्टा टेकेर माथिसम्म चाहिँ आएको थिएन र यस्तो हिउँ पनि परेको थिएन।
तर यस्तो हिउँ पनि परेको थिएन।
आज त स्नोफल पनि छ यहाँ।
ल सोल्टी, तपाईँ 64 वर्षको उमेरमा खोला जाने भनेर आउनु भएको छ। खास तपाईँलाई खोलासम्म पुग्नलाई केले चाहिँ ऊर्जा दियो?
मलाई जहाँसम्म लाग्छ हाम्रो क्रेसुदी पेसुदी हाम्रो आजीखे आजीमाहरूले, मैले सपनामा पनि सोचेको थिएन यहाँ आउन सक्छु भनेर, तर पनि आँटे पुगिन्छ भनेर बाबाआमाले भन्थ्यो। यो उमेरमा पनि मैले एउटा सुनौलो अवसर हो, यसलाई गुमाउनु हुन्न भनेर आँट गरेको अब लगभग यत्रो उकालो त चढियो सोल्टी, अब त पुगिएला नि होइन।
ओ हजुरको शुभ नाम पनि भनिदिनुहोस् है।
म रित लेगे तमू, हङकङ प्येल्हु सङ्घको संस्थापक सदस्य।
हजुर
अहिले प्येल्हु सङ्घको यत्रो विशाल भ्रमणमा म पनि एउटा सहभागी हुन पाउँदाखेरि खुसी लागेको छ, आफूलाई भाग्यमानी ठानेको छु र यो अवसरमा यसरी तपाईँहरूसँग जोडिएर हिँड्न पाउँदा म आफैलाई भाग्यमानी ठानेछु।
हजुर हजुर, ल धन्यवाद।
ल धन्यवाद सोल्टी। ल उकालो चढौँ अब।
तम ल ल।
उकालो मात्रै हुन नसक्ने त हो।
चोरोको उकालोमा यसरी हिउँ पुरै।
आम्मामा,
ल
म त यहीँ सुतौँ सुतौँ पो लाग्यो। ल म पनि
छैन मन्चाउनु पऱ्यो है।
ल ल
यही हो हिउँको मजा, यही हो हिउँको मजा।
ल
अविस्मरणीय ट्रेकिङ चाहिँ नि हुँदैछ आज हाम्रो।
ओहो, यस्तो रमाइलो त कहिल्यै भएको थिएन।
यो गर्नलाई मङ्सिर पुसतिर विन्टरमा आउनुपर्ने, अहिले यो स्प्रिङ सिजनमा पनि।
ल ल ल आउनुहोस् आउनुहोस्। माइजू चाहिँ पुरा ब्लगिङ गरिराख्नु भएको छ। चिङ्ग्रे हिउँमा आइपुग्दाखेरि मजासँग हिउँ परिरहेको छ।
हामी अहिले यो चिङ्ग्रे भ्यालीमा आइपुगेको छौँ।
नमस्ते।
यसलाई चाहिँ यहाँको गोठालोहरूले स्थानीय भाषामा चाहिँ चिङ्ग्रे ताल भन्छ, तर हाम्रो बुढापाकाहरूले चाहिँ यसलाई चाहिँ क्रोम्चेङ भनेर चाहिँ भन्दो रहेछ। हाम्रो चाहिँ पहिलेको बाजेहरू यहाँ क्रोम्चेहरूको चाहिँ बज्यैले चाहिँ यहाँ के अरे उ गरेको हुँदाखेरि यहाँ 3 दिनको चाहिँ उ गरेको हुँदाखेरि यसलाई चाहिँ क्रोम्चेङ भनेर चाहिँ हाम्रो बाबुबाजेले भन्छ।
लुगा धोएको 3 दिनको
यो चाहिँ एकदम पवित्र अनि एकदम यो ताल सधैँ सफा, कहिले पनि सुक्दैन अनि जहिले एउटा ताल एउटा चाहिँ पात पनि यहाँ हुँदैन कि, यति सफा छ यो ताल है। अनि यसलाई चाहिँ संरक्षण पनि गर्नुपर्छ। अनि यहाँ हाम्रो क्रोम्चे नेपालले पनि यसलाई चाहिँ संरक्षण गर्ने भनेर उहाँहरूको टिम पनि आएर चाहिँ एकचोटि भिजिट गरिसकेको छ। यो चाहिँ पवित्र स्थल पनि हो अनि चोखो ठाउँ, अनि यो चाहिँ आफैमा रमणीय ठाउँ पनि यो है। यो अहिले चाहिँ हाम्रो यो हङकङको प्येल्हु सङ्घ शाखाको साथीहरू चाहिँ यहाँ उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले चाहिँ यो चाहिँ चिङ्ग्रे तालको विषयमा उहाँहरूलाई मैले चाहिँ ब्रिफिङ गरिरहेको छु। धन्यवाद।
चिङ्ग्रे हिउँमा ए आमामा हिउँ परेको। ल तमू प्येल्हु संघ हङकङको समूह क्होला_सोंथर जाने क्रममा यो हामी अहिले चिङ्ग्रे हिउँबाट चाहिँ क्रोम्छेहरूको भएको ठाउँमा चाहिँ आइपुगेका छौँ, जाँदैछौँ। ए अहिले हिउँ परेर यस्तो छ, बडो मजा भयो, रमाइलो। दुःख त छ तर रमाइलो चाहिँ रमाइलो भएको छ। गुराँसको पान, लाली गुराँस पनि फुलेर लटरम्मै छ, रातै छ। यो सेतो हिउँ पनि फुलिरहेछ बाटैभरि। तपाईँहरू आउनुपर्छ। ल कस्तो भइरहेछ तपाईँहरूलाई?
कन्टिन्यू छ, हामी पनि हिँड्ने कन्टिन्यू छ, रमाइलो भइरहेछ भन्।
ल
रमाइलो भएछ, एकदम राम्रो। हिउँमा हिँड्न पाएको।
दुःख छ नि है।
ल ल राम्रो।
सेतो कार्पेटमा हिँडिरहेको फिल भइरहेछ।
सेतो कार्पेटमा रातो लाली गुराँसको मुनि
स्वागत गरिरहेछ हामीलाई।
स्वागत गरिरहेको छ।
सोल्टी तपाईँले केही भनिदिनुहोस् थोरै।
अहिले हामी यो चिङ्ग्रेमा छु। यहाँ एकदमै हिउँ परेको छ, सबै सेतै भएको छ, लाली गुराँस पनि अलिअलि फुलेको छ। जस आजको चाहिँ यो चाहिँ ट्र्याक चाहिँ एकदमै इन्जोयफुल भएको छ।
ल हाम्रो ठाकुर माउ मस्तै ब्लगिङ गर्दै हुन्छ उहाँले। ल ल ल श्यामा ताइन्दा
खोलाको यो हिउँसँगको हाम्रो ट्र्याक चाहिँ नै यस्तै छ।
अविस्मरणीय
एकदम।
अनफर्गेटेबल मोमेन्ट।
Yes.
हामी अहिले
क्लेमा आइपुग्यो हामी, गुरुङ क्ले भन्छ।
ल
ल हामी यो चिङ्रे ठाउँमा आइपुग्यो है। यो चाहिँ गोठ बस्ने ठाउँ हो।
ल, क्होला_सोंथर पुग्नलाई भागा भागा अध्यक्षज्यू। यो चाहिँ चिङ्रेटो
चिङ्रे ठाउँमा आइपुग्यो।
वाउ।
लु अब त निकै आयो जस्तो छ।
हजुर, फ्लोरजले भनेको छ यो चाहिँ के भन्छ 420 मिटरको रहेछ।
है तपाईँले है। अहिले हामी यो हाजुमा आइपुगेको छौँ। यहाँ चाहिँ यो लमजुङ जाने तल भुजुङ घले गाउँ जाने बाटो यता तलबाट है, यो बाटो यो गहिरोबाट तल जान्छ। अनि यता चाहिँ ताङतिङ याङदुगुर जाने बाटो। हामी अहिले चाहिँ यो जुन यो ठाउँलाई चाहिँ हाजु भन्छ। यहाँ एउटा चौतारा, राम्रो चौतारा थियो, तर सबै हिउँले पुरिसकेको रहेछ है। 4 फिट माथि धेरै फुट सबै पुरिसकेको रहेछ। हामी आउँदा आउँदा त्यति धेरै हिउँ पऱ्यो कि सबै बाटोहरू सबै हिउँले ढाकिसकेको छ। यी पुरै रुखहरू सबै हिउँले ढाकिसकेको छ। यी यताबाट तल जाने बाटो चाहिँ भुजुङ जाने बाटो
तौरेमा आज क्होला_सोंथर जाने भनेको छ। अब यहाँ एक रात बसिन्छ, यहाँबाट चाहिँ त्यो पारी हुँदै क्होला_सोंथर जाने भोलि। अब आजको रात चाहिँ कस्तो हुन्छ हेरौँ। तौरेमा खाजा खाँदै
चिनी नभएकै खोजेको
हजुर,
कस्तो भइरहेछ अध्यक्षज्यू खाजा?
एकदमै रमाइलो छ।
यहाँ रहेछ त, मनोजसँगै रहेछ त,
गुड मर्निङ। यो चाहिँ हामीले फ्राइड राइस भन्छ क्या नेपालीमा, भुटेको भात।
यहीँ रहेछ त, यहीँ
अनि आज एकदम पानी परेको छ,
त्यो सुन्दर हिमाल खुलिरहेको छ होइन।
एकदम सही।
मसँग पनि चिनी नभएको।
खाजा खाएर हामी खोला जाँदैछौँ।
हजुर, बिहानै बिहानै।
छ्याजालो फ्योफुल्ला। हामी हङकङबाट आएको ग्रुप हिजो कर्पूबाट तपराउमा आएर बसियो। ठुलो हिउँको पर्दा पनि हामी सही अब सब तरिकाले हामी चाहिँ यहाँ आएर बसेको। आज हामी खोला जाँदैछौँ। आज बिहानै माछापुच्छ्रे, अन्नपूर्ण चुली, गौरीशङ्कर, अन्नपूर्ण फर्स्ट साउथ र चाहिँ यो लमजुङ हिमालको फेदीबाट अब चाहिँ निहाल्दै हामी चाहिँ अब क्होला_सोंथर जान्छौँ। तल लालीगुराँस फुलिराखेको छ, त्यो ठाउँमा पुगेर त्यहाँबाट अलिकति माथि तेर्सो चाहिँ तर्बे तर्बे गरेर हामी चाहिँ खोला पुगिन्छ अरे भन्ने कुरा चाहिँ यहाँ म सोध्दै थिएँ, यहाँ सोधेछु र चाहिँ आज हामी खोलामा बस्ने भनेर चाहिँ निर्णय गरेका छौँ। धन्यवाद।
नमस्ते।
नमस्ते।
ल।
खोला सोथरको यात्रा।
सन्चाइन हुँदैछ।
हजुर, ग्लोभ लाउनु पर्यो जाँदा।
अध्यक्षज्यू अब शुभ यात्रा, हामी खोला जाँदैछौँ है।
हजुर, सजिलै होला बाटो होइन र?
ल राम्रै छ, हामी पार त गरिहाल्छौँ नि। यो कति सुन्दर ठाउँ।
ल खोलाको सफल यात्रा।
खोला सोथरबाट तमूहरू तल तल माइग्रेट हुने बेलामा चाहिँ गोर्मेहरूको चाहिँ गढेरी उहाँहरू यहाँ आएर बस्नु भएको थियो अरे। योपट्टि
तल पढिआयो।
क्होला_सोंथर यात्रामा जाँदै गरेका
हो। अहिले त यो बाटोमा हेर्नुहोस् त, केही भन्दा भने यहाँ चाहिँ 2 फिट हिउँ छ के।
हो छ।
हुन्छ हुन्छ। ल,
Almost on top.
yeah, safety first, then enjoy the adventure.
Thank you.
Kho kho. ल सोल्टी, तपाईँलाई कस्तो भइरहेछ आजको अनुभव?
आजको अनुभव झन् रमाइलो। आज हिउँमा हिँड्यो हिजो, आज चाहिँ हिउँ पाइला खोज्दै हिँड्नु परेको छ, रमाइलै भएको छ, एउटा एडभेन्चर।
हजुर, ल ल ल, सुरक्षित साथ यात्रा गरौँ।
ल धन्यवाद सर।
ल भाइ,
यस दाइ, यस एकदम यति आनन्द फिल भइरहेको छ, एकदम थाकेको फिल चाहिँ भएको छैन होइन।
कस्तो भइरहेछ खोला सोथरको यात्रा प्लस हिउँ? हजुर,
सायद त्यो खुसीले पनि होला यो।
खुसीले पनि हो, एउटा उमङ्ग छ।
अनि यो चैतको मैसममा यो ठाउँमा चाहिँ स्थानीयको भनाइअनुसार होइन, अब हिउँ हुन्थेन अरे, तर हामी लक्कीली चाहिँ हिउँ भेटियो।
हजुर, हो, ल, हजुर, ल ल,
यहाँ हिसाबले हामी लक्की हो दाइ।
अहिले त के अरे फोटो पत्रकार, भिडियो पत्रकार नै गर्दैछु होइन।
good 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 good, that's great.
भोलि हजुरको क्वालिटी र मेरो कभर चाहिँ कस्तो हुन्छ कम्पेयर गरौँला है।
ल ल ल
अनि कसले जित्छ उसले पुरस्कार पनि पाउनुपर्छ भन्नुभयो है।
ल ल ल, हुन्छ,
ल
मिठाइदिन्छु है म भरे, Max chocolate.
अल the best. ल ल, हाम्रो तमू_प्ये_ल्हु_संघ हङकङका अध्यक्ष मजासँग हिँडिरहनु भएको छ क्होला_सोंथर जानको लागि। कस्तो लागिरहेको छ सर तपाईँलाई?
एकदमै ठिक लाग्यो। तपाईँलाई कस्तो लाग्यो? तपाईँ त दुई पटक आइसक्नुभयो, तपाईँको पहिलाको अनुभव र यो अनुभव कस्तो लाग्यो झन्?
यो दोस्रो
मैले तपाईँलाई पनि सोध्न पऱ्यो झन्, किनभने हामी अहिले चाहिँ भाग्यमानी भनौँ र कसै ग्रुपलाई कसैलाई केही पनि भएको छैन अहिलेसम्म, सबै उमेर 50 माथिको छन्, तैपनि अब यो ग्रुपसँग हिँड्न पाउँदा खुसी लागेको छ।
धेरै फरक, धेरै फरक, धेरै। हजुर हजुर, छन्,
यो अपर्च्युनिटी कहिले पनि पाउँदैन होला अबको दिनहरूमा, र तपाईँसँग भेट हुन पायो झन् ठुलो कुरा।
हजुर, खुसीको कुरो हो। अलि सुरक्षित यात्रा गरौँ, पहिला सेफ्टी फर्स्ट, अनि त्यसपछि हाम्रो एडभेन्चर त छँदैछ।
हजुर, त्यसको बारेमा त सबै कुराहरू हामीले इक्विपमेन्ट पनि ल्याएको छौँ, यहाँ म्यानेजमेन्ट कमिटीले पनि ल्याएको छ।
हजुर हजुर
र चाहिँ केही सेफ्टीको कुराहरूमा अब आफू पनि गेम खेल्दै हिँड्ने क्रममा चाहिँ अरू कुराहरू त जाँदैन, यो खुट्टा हात खुट्टाको एङ्गलहरूको बारेमा थोरै जानकारी छ हामीसँग, त्यो इक्विपमेन्ट पनि पुरै छ।
हजुर, ल ल, सुरक्षित यात्रा गरौँ।
धन्यवाद।
योभन्दा पहिला यस्तो हिउँमा हिँड्नु भएको थियो यहाँ पहिलोचोटि है?
थिएन दाइ, यो पहिलोचोटि हो यस्तो भयो।
खोला सोथरको त अब कतिचोटि जानुभयो होला, तर यतिखेर चाहिँ हिउँ पर्दाखेरि रमाइलो त छँदैछ, कठिन पनि छ। अलिकति सेफ्टी चाहिँ अप्नाउनु पर्यो, सुरक्षित यात्रा गर्नु पर्यो।
अलि हुन्छ त्यो। हजुर
औ ल,
2 फिटभन्दा बढी गहिरो छ नाप्दाखेरि चाहिँ।
त्यही त
ल सही आइरहेको छ।
त्यो भइरहेछ है।
के हो?
ल माइजू, कस्तो अनुभव भइरहेछ तपाईँको
एकदम रमाइलो।
हिउँमा है पहिलोचोटि?
हजुर, यस्तो गरेछ आज त।
ल 2 फिटको हिउँमा चाहिँ टेक्दै आउँदैछन्।
रमाइलो भएको छ।
प्रेम सर, ल हजुरको चाहिँ नि यो भाग्य भनौँ कि लक भनौँ कि हजुरको मेहनत भनौँ कि डिभोटी भनौँ कि ल कुन चाहिँ अब हाम्रो फोटोग्राफरहरूले यो यस्तो खालको मोमेन्टहरू क्याप्चर गर्न पाउने है, पाउनलाई त यहीँ आउनु पऱ्यो, यहाँ आउनुलाई त 12 बज्छ नि, 12 वर्ष लाग्छ नि।
हजुर, ल नि यो त सबै।
ल हेर त, झन् त 1.5 फिट हुन्छ यार।
त्यही त।
तलै गएन नि,
ल ल,
पुरै गाह्रिएको छ होइन राजा?
हो, अलि सुरक्षित,
यहाँ हेर त, यो छ होला, यो सबभन्दा हाइट यही होला।
सुरक्षित हिँडौँ।
यहाँ आऊ त, यहाँ यतिले नि फरक पर्छ।
खै छैले यता देखाउनु त।
उहाँ देखाउँछ
34 31
ल, अहिलेको हाइट 34 31।
हालेको रहेछ नि
कोपिला हालेको।
कोपिला।
आउनुहोस् आउनुहोस्।
लाली।
लाली यो सायद व्हाइट कलरको थियो होला हौ, हामीले हेर्न पाएन यार। यो माथिको चाहिँ व्हाइट।
तोमु किलमी मी तोमु एक हो, त्यसो भयो भने त्यही हो।
ठिक छ दाइ। मेरो एक गुरुङ हो हजुर।
ल ल,
फेसबुक।
आउनु आउनु। ए नु बताए में तौरेर खेर राते क्रिटीमा बेले नु बताएन। ल ल ल ल,
3 फिट गहिरो हिउँमा हामी हिँड्दैछौँ।
त्यही त त्यो हिउँमा हिँड्नु पऱ्यो है।
Thank you Dai for capturing the lifetime moment है।
ल welcome
ल, thank you Prem sir.
Journey.
-25 degree हो यो।
होला होला होला,
-25 डिग्री हेर्नु सर,
यति त हो छु।
कति डिग्री रहेछ
माथि त 50 पुग्छ नि। के अरे सर, होइन लागेर पो हो नि त।
माइनस
-25 डिग्री।
हजुर।
राजी।
ल है सोल्टी, ल हिँड्यो हिँड्यो अब।
ल ल Go.
सही हो।
जमाइ गयो जमाइ गयो।
ल
यस्तै
ल ले हो।
अलि बाटो अलिक चिप्लो भएछ होइन।
समय परिस्थितिले गर्दाखेरि चाहिँ हो, अनुसार डिसिजन गर्दै जानु पऱ्यो। धन्यवाद प्रेम खोजिछु।
ल ल ल ल, गर्मी भएर कपडा चेन्ज गर्दैछन्।
हिउँमा गर्मी भयो भने सुनिन्छ होइन।
हिउँ पनि गर्मी हुँदो रहेछ, अचम्मै भयो। है है छट्ट, ल ल यता हेर पक। ल हेर्नु।
ठाउँ बनाउलाई देखाऊ के
चिसो पानीले मुख धोएको धुँदैछु आज।
ल,
कस्तो चिसो छ।
ओह्रालोले चाहिँ केही मात्रामा थकित पारेछ।
मोमेन्ट हेर्दै ठिक्क हो, सेफ्टी फर्स्ट भनेर चिया खाँदै है। ल अनि चिया खाउँ, न्यानो भएर चढाउँ।
चिया बिस्कुट तातो
ल ब्रेक टाइममा चिया खाँदै खाजा। ल
कफी खाँदै हामी।
Coffee coffee time.
उकालो चढ्नुभन्दा तल थियो होला।
अलि गाह्रो पैसा सामानहरू।
यत्रो हुन्छ नि भाइ।
खोलाखोलीमा हिँडेको।
ल आउनुहोस् आउनुहोस्। छैन छैन।
भिडियो सिक्दै
मोयाट
अमिलो अमिलो हुन्छ कि अघि हिउँमा, अहिले चाहिँ भुइँमा है सोल्टी।
अब भुइँमा।
आइपुग्यो। अब 2 घन्टा जति चढ्नुपर्छ।
ल ल, खोला पुग्नलाई यो खर्क छ, यो कटाउनु पर्छ, बल्ल मात्रै पुगिन्छ।
कन्टिन्यू छ।
अहिले पनि मजासँग हिँड्नु हुँदो रहेछ माने मैले।
हजुर, थाक्यो तर।
हामी चाहिँ खोलामा चाहिँ पाइला टेक्यो हिजोको आजको थलोमा।
क्होला_सोंथर आइपुग्यो। हिजोको चाहिँ अलिकति बानीले गर्दा अलिकति यो खोलामा हामी आइपुग्यो। यो हो खोला, भुइँपट्टि पनि देखेको छ। खोलामा आएपछि रुखको आकृतिहरू फरक फरक देखियो।
अहिले हामी क्होला_सोंथरमा छौँ। ए यहाँको फुटहरू कहिलेदेखिको हो?
खोलामा चाहिँ क्होला_सोंथरमा चाहिँ welcome छ।
ए ल, यो देख्नुभएको छ नि, यो त्यो गोक हाल्ने भन्ने ठाउँ।
प्रे गरेछ हाम्रो विमला गुरुङले। जिन्दगीमा एकचोटि आउनु मन लागेको हाम्रो क्होला_सोंथर, हाम्रो पुर्खाहरूको थलो। र मेरो हजुरबाले नि सधैँ भन्नुहुन्थ्यो हामी चाहिँ खोला हो, तपा खोला हो भन्नुहुन्थ्यो। त्यो ठाउँमा आएको छ, जिन्दगीको रहर पुरा भएको चाहिँ अनुभव फिलिङ भएको छ। कस्तो राम्रो ठाउँ रहेछ। धन्यवाद।
ल
हिउँ परेको।
कालो भेलामा छ। ढोकरे भन्छ हाम्रो पुर्खा।
ल ल, बालिएको।
अहिले यहाँ चाहिँ यो छेवा त्यहाँ गर्दैछ। यो हङकङको चाहिँ तमू_प्ये_ल्हु_संघको अध्यक्ष मन बहादुर क्रोम्छें तमूको चाहिँ उहाँको नेतृत्वमा 7 जना टोली आएर खोलाको भ्रमण गर्नुभएको छ र खोलामा आएर चाहिँ सबै पितृहरूको नाममा उहाँहरूले चाहिँ हाम्रो पोचुले चाहिँ यहाँ चाहिँ छेवा चाहिँ गरेर चाहिँ उहाँहरूको चाहिँ जुन यात्रालाई सफल गर्नको लागि पोचुले चाहिँ छेवा गरेछ भने हाम्रो चाहिँ घ्याब्रे गुरुले फेरि थासु चाहिँ गर्दैछ।
यो प्रेम खायो चु कोला युरबा कोला सर ना जमता है।
सोल्टी एकछिन पाउनु है, मलाई एकैछिन है।
हामी खोलाको घरेटीको छेउछाउमा घुम्दैछौँ, रमाइलो भइरहेको
लिएर
झगडा गरेर दुईजना रिस उठेर आउने।
ए रिगो
चु युमा ङाइ भिबा अनुसार है पहिला पहिला बुढामै भिबा चु ङाइ चुर खौरे लमला बुढामै पहिला बा चु लौदेमा बुढामै भिमला। चु युमा पहिला चुर टिबा नाख्तेमा टिउ हेरे रिमेक्री सुत्केरी मुल्ट चो सुत्केरी रिमा आमै सोह्र सुत्केरी तैरी सोह्र तबा सोह्र सुत्केरी आमै सौतेर मेसे जमल र जमाई मे पाक्री से निभए प्रो प्याउना से पैगो चैरी सुत्केरी आमै क्योबा युमा भी छवि मलाई चाहिँ बुढामै छवि मलाई चाहिँ ङै थेबा ता है ङै थेबा ता जग्गा आसी चाहिँ बुढामै छवि
योमा ए
यो खोलाको लागि चाहिँ धेरै धेरै गुरुङ सङ्घ संस्थाहरूले चाहिँ यसको चाहिँ अध्ययन अवलोकन गर्ने, भ्रमण गर्ने गरिरहेको छौँ र राज्यले पनि यसको लागि चाहिँ केही चासो चाहिँ राखेको छ।
मलाई।
तैपनि अहिलेसम्म यसलाई चाहिँ पूर्ण रूप त पाएको छैन। धेरै सङ्घ संस्थाहरू राज्यबाट पनि धेरै यहाँ चाहिँ बजेटहरू पनि आएको छौँ, तर यो पूर्त मूर्त हुन सकेको छैन। त्यसको लागि चाहिँ के अरे सबैले आफ्नो आफ्नो तर्फबाट गरिरहेको छ। तर यहाँको चाहिँ भवनवेशहरू, यहाँको चाहिँ स्थलहरू हेर्दाखेरि चाहिँ र चाहिँ धेरै अहिलेसम्मको चाहिँ जुन अध्ययन अवलोकन गर्ने चाहिँ भ्रमण टोलीहरूले चाहिँ अनि हाम्रो चाहिँ यहाँ उत्खनन गर्ने टिमहरूले चाहिँ यो ठाउँलाई, यो चाहिँ मौलालाई चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ व्याख्या गरिरहेको छ। तर चाहिँ अहिलेसम्म चाहिँ हाम्रो पेलुसङले पनि यसलाई चाहिँ एउटा चाहिँ यो घोडा बाँध्ने चाहिँ तपेला भनेर चाहिँ अहिलेसम्म चाहिँ धेरै यही कुरोमै चर्चा छ। र चाहिँ यहाँ चाहिँ यो सबै जति पनि यो यहाँ चाहिँ धेरै यो माथि चाहिँ गाउँहरू छ, यता गाउँहरू छ, अलिक सेन्टर पोइन्ट भएको हुँदा यहाँ चाहिँ यो चाहिँ केही चाहिँ मिटिङहरू बस्ने, छलफलहरू बस्ने, यता गाउँ गाउँको चाहिँ विवादहरू मिलाउने, सिमानाको विवादहरू मिलाउने, यहाँको चाहिँ झै झगडाहरू मिलाउने चाहिँ यो चाहिँ यता यहाँको चाहिँ यो चाहिँ छौँ ठुलो घर यहाँ भएको हुँदाखेरि यो ठाउँमा चाहिँ गाउँलेहरू जम्मा भएर चाहिँ छलफल गर्ने अनि चाहिँ यो घोडाको चाहिँ जुन मौला यहाँ घोडा बाँधेर राख्ने। अनि एउटा कुरो के पनि छ भने अनि यहाँ चाहिँ पहिला पहिलाको चाहिँ यहाँको चाहिँ मुखियाले, यहाँको राज्यले चाहिँ यस्तो खालको चाहिँ यो जुन गलत कामहरू गरियो भने अनि त्यसलाई चाहिँ सजाय दिनलाई चाहिँ सबैको अगाडि चाहिँ यहाँ राखेर चाहिँ उसलाई चाहिँ यो एक खालको चाहिँ सजाय दिन्थ्यो अरे भन्ने कुरा चाहिँ त्यो पनि चाहिँ भन्न आएको छ।
सोझाइदिनु।
यहाँ यसको लागि चाहिँ उत्खनन पनि गर्दैछ, इतिहासकारहरू आएर चाहिँ यसको चाहिँ धेरै यसको लागि खोलाको लागि गरिरहेको छ। तैपनि अहिलेसम्म यसलाई चाहिँ यही हो भनेर चाहिँ भन्न सकिरहेको छैन, तर प्रयास जारी छ।
भन्न सकिएछ।
हाम्रो विशेष गरी हाम्रो तमू प्ये ल्हु संघ, किनभने यो चाहिँ हाम्रो गुरुङहरूको चाहिँ पेताङ लुता संस्कार, धर्म संस्कार हरेक कुरा चाहिँ यो खोलासँग चाहिँ जोडिएको हुँदाखेरि चाहिँ विशेषभन्दा विशेष चासो चाहिँ हाम्रो तमू प्ये ल्हु सङ्घले राखेको छ। धन्यवाद।
आधिकारिक होइन, अन्दाजी।
यसको लम्बाइ कति होला सर? लगभग अन्दाजी लगभग यो सोधेको।
अन्दाजी।
यता पनि रहेछ। खोइ त
यसलाई चाहिँ म खोला भने नि त।
मुख होला माजु भयो के गर्दै हो?
घर रह्यो।
तयारी हौँ।
यो घरको द्वार भित्र छिर्ने ठाउँ, यो गारोको लगाउने तरिकाहरू हेर्नुहोस्। आजभन्दा 1500 2000 वर्ष लगाएको तरिकाबाट हेर्दाखेरि हाम्रो पुर्खाहरू चाहिँ कतिको चाहिँ सिपकला थियो भन्ने कुरो चाहिँ बुझिन्छ जस्तो लाग्छ।
यो खोलाको चाहिँ यो घरहरू भवनप्रवेशहरू हेर्दाखेरि चाहिँ अनि यो हामी गुरुङहरूको चाहिँ पुर्खौलीहरू, हाम्रो जुजु बाजेहरू, हाम्रो सन्ततिहरू चाहिँ अब चाहिँ बसाइ सर्दै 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 चाहिँ क्होला_सोंथरमा आइपुग्यो। खोलामा आएर यति व्यवस्थित घरहरू बन्यो बस्यो होइन। तैपनि फेरि यहाँबाट चाहिँ फेरि विस्थापित भएर हामी चाहिँ सबै ठाउँमा छर्कै, सबै नेपालको विभिन्न ठाउँमा छर्केर हामी गुरुङहरू गएँ। त्यहाँ गएर पनि अझै पनि हामी चाहिँ फेरि यो बसाइसर्ने क्रम चाहिँ माइग्रेसन हुने क्रम चाहिँ फेरि जारी छ के, किनभने क्होला_सोंथरबाट हामी गइसकेपछि हामी
30-35 घर भेटियो। यहाँ पनि हामीले माझ खोलामा पनि हामीले 30-35वटा चाहिँ घरको भग्नावशेषहरू भेटिएको छ दाजुको भनाइअनुसार। किनभने यहाँ दाजु पनि उहाँले पनि अरूले भनेको सुनेको र त्यो मात्र नभइकन उहाँ धेरै खेलेको त यसको बारेमा कसैले यसरी सोध्न आउँछ भन्ने भन्ने उहाँले पनि पहिला यो हिउँ नहुने बेलामा सबै घरहरू घरेडीहरू
हजुर।
यो यहाँ चाहिँ माझ खोला रहेछ है ल।
गर्न सक्नुहुन्थ्यो। तर तपाईँ उहाँमा यो सोचाइ नभएको कारणले गर्दाखेरि सायद के अरे उहाँले पनि गर्नु भएन छ।
हजुर। कारणले।
तर चाहिँ यहाँ 30 देखि 35 घर चाहिँ भएको अनुमान गरियो हामीले अहिले, होइन लामो।
हजुर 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 हजुर
अनि फेरि यो घरहरूको चाहिँ लम्बाइ चौडाइ भनेको हामीले 25 हाते, 23 हाते, 21 हाते, 18 हाते, 15 हाते घर भन्छ नि, त्यस्तो खालको चाहिँ देखियो है।
हजुर हजुर हजुर
30-35वटा घर रहेछ होइन,
भनेपछि त तपाईँको त यो त जसो बुद्धको चाहिँ 2500 पछि
घरेडी 17, 15, 13,
हजुर।
अहिलेको त यत्रो हुन्छ।
15 हो नि।
11।
राम्रो व्यवस्थित रहेछ। त्यो ट्रायङ्गलहरू खम्बाहरू कति लाग्ने होला, त्यस्तै बनाएको जस्तो छ।
है। यसलाई चाहिँ भिडियो नगर्नु, फोटो मात्रै म त यो सकियो भने त सकियो है। अघिको चाहिँ एकछिन बस्न पाएको हो। त्यसमा चाहिँ छ तर यिनै वर्षसम्म राख्नु पर्छ। हो त्यो मरुदी
सूचना बोर्ड, सूचना बोर्ड हुन्छ होला त्यसमा।
मलाई क्लिक गर्छ।
ढोकाइ
ढोका साग।
साग
हजुर।
हिजोदेखि देखाएको थियो नि।
त्यो घोडा बान्ने ढुङ्गो भन्थ्यो नि, हो त्यसको अलिकति माथिपट्टि उतापट्टिको साइडमा त्यहाँ पर्ने थियो, पत्ता लगाउन सकिएन।
यो चाहिँ खोलामा चाहिँ पानी घट्ट देखियो। यो पानी हुनकै कारणले गर्दा चाहिँ खोलाले चाहिँ यहाँ रोजेको हुनुपर्छ। यस्तो ठाउँहरू अरू अरू ठाउँमा धेरै देखियो, तर पानीको सोर्स चाहिँ अलिक कम देखिएकोले हाम्रो पुर्खाहरूले चाहिँ मेरो विचारमा यहीँ नै हाम्रो ठुलो बस्ती बसाएको हुनुपर्छ।
अनि यो माथि घटनाघरमा आइएछ आज त।
खोला सोँथर जुजु बाजेले चाहिँ जौ पिन्ने र चाहिँ खाने घट्टा घरमा चाहिँ आइपुगेको छ। यहाँ कोदो मकै त्यति साह्रो पाइएन, जौ चाहिँ भन्ने कुरा आयो।
यहाँ खोलाको स्रोत रहेछ माथि।
हजुर, जौ फापर।
त्यो सिसामा पनि जोर खाएको नि।
क्होला_सोंथरको घोडा दौडाउने ठाउँतिर जाँदैछौँ।
कहाँ उहाँ तल त अनि घोडा
ओ त्यहाँ हेर्नु, तसक फ्लो। छैले छैले 3540 meter
3540 meter
from the sea level.
from sea level.
ल
धन्यवाद सबै यो भ्रमण टोलीलाई। हङकङबाट त्यस्तो गर्मी मौसमबाट यो चिसो मौसममा आउँदाखेरि तपाईँहरूको चाहिँ शरीरले पनि केही एनर्जी चाहिँ दिएको छ, त्योमा चाहिँ धन्यवाद। र चाहिँ हाम्रो भ्रमण टोलीलाई पनि धन्यवाद दिन चाहन्छौँ। अर्को चाहिँ हामीले नेपालबाट भ्रमणमा चाहिँ सहयोग गर्ने टोलीलाई पनि धन्यवाद, क्यामेराम्यानलाई पनि धन्यवाद। हामी अहिले खोला अथवा चाहिँ खोलामा बस्ने तमुहरूले त्यो बेलामा चाहिँ यहाँ घोडा रेस गर्ने, दौडाउने, अहिले भन्नुपर्दा विदेशमा सबैतिर घोडा रेस गरेर बाजी गर्ने चाहिँ चलन छ। त्यो बेलामा सायद हाम्रो यहाँ कुनै चाहिँ त्यस्तो खालको बाजी हुन्थ्यो होला, त्यसकारण त्यो घोडा दौडाउने चौरमा चाहिँ आइपुगेका छौँ हामी अहिले। त्यो निहाल्नको लागि हामी कम्तीमा 4 फिट हिउँ मेरो घोडासम्म आएको छ, त्यो कता कतै त्यो गहिरोमा त अझै धेरै होला। हामी बाटोको डाँडा डाँडा हिँड्दा मेरो घोडासम्मको चाहिँ हिउँलाई चाहिँ पछ्याउँदै उनीहरूलाई चाहिँ हिउँलाई नै हिउँसँग विजय गर्दै गर्दै हिउँसँग खेल्दा खेल्दा हामी यहाँ आइपुगेछ गुराँसको रुखमुनिबाटै।
पार गरेर
अनि हाम्रो दुईजना चेली पनि हाम्रो पछ्या गरेर चाहिँ आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै भाग्यमानी र उहाँहरूभन्दा हामीभन्दा पनि उहाँ भाग्यमानी हो कि, किनभने यति बेलामा यस्तो अवस्थामा हिँड्न त सक्छ तर त हामीले नसोचेको कुरा भएको छ कि यहाँ। त्यस कारणले गर्दा यहाँहरूलाई पनि धन्यवाद, भ्रमण टोलीलाई पनि धन्यवाद। यहाँ चाहिँ हामी चाहिँ
ल भन्नु।
नमस्ते, हामी चाहिँ त्यो तमू_प्ये_ल्हु_संघ हङकङबाट हामी यो क्होला_सोंथरको भ्रमणमा आएका थियौँ।
जाने
हाम्रो टिमहरू छन्, हामी 7जना छौँ यहाँ थिएँ। त्यसै 3 दिन कि 4 दिन, 4 दिनको यात्रा थियो। एकदमै सबै कुराको चाहिँ अनुभव भयो, हिउँदेखि लिएर फुलदेखि लिएर पैदल यात्रादेखि लिएर होइन। र हामी आमाहरू दुईजना हुनुहुन्छ, मेरो काकीमा र म, हामी महिला आमाहरूमा चाहिँ। तर हामी दुईजनालाई गाइड गर्नुहुने बाबाहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद।
मौसम अलि उता चाहिँ घोडा दौडाउने ठाउँ छ, तर एकदमै हिउँ परेको हुनाले हामी उता जान सकेनौँ। डाँडामा बसेर चाहिँ हेरिरहेको छौँ यहाँ।
हामी चु खोला नासा खिरो नि चु हङकङले युला उहाँ हुँदैन खिची ङिलाई चुर भइमो वा घिमी तोरो
हजुर हजुर। तुलसी प्रसाद गिरी।
चुर कि कति वर्ष तै चु स्युरसेरी कि 30-35 वर्षसम्म स्युरमा यहाँ त्यहाँ ङे जतबा घिँ युवा ङिलाई कि चु खियोर भइमो किलाई ले ले धन्यवाद र कि चु भ्रमण टोलीलाई धन्यवाद दिनु चाहन नाइमुङलाई हो।
30-35 वर्ष। 30-35 वर्ष त यहाँ। हजुर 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 हजुर
बेले बेले किलाई प्रेसन्दै प्रेसन्दै सिरी आशिष पिखे आजी खे आजीमा सिमे भुमे देउरलिजी या यो तानलाई आशिष पिखे किलाई ले पिसे अझै किङ ले ले ताङ्यो अरू अरू मिरिस त खल्ने हड्के।
हजुर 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 हजुर।
धन्यवाद। कफी थुले हौ।
ल तै
सङ्घबाट आउनुभएको रित बहादुर ल् कति 64 वर्ष कति भन्नुभयो?
हजुर, मेलो हो त्यही 64 तलखाइ।
हाम्रो सल्लाहकार है, हाम्रो सल्लाहकार।
64 वर्ष होइन। तपाईँ यहाँसम्म आइपुग्नुभयो, कस्तो लाग्यो तपाईँलाई, कस्तो महसुस भइरहेछ? अनि यहाँ क्होला_सोंथरमा भ्रमण गर्न आउन चाहनेहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार। यो भ्रमणमा आउन पाएकोमा मलाई चाहिँ यो भ्रमणको एउटा साँचीको रूपबाट चाहिँ आउनु पाएकोमा धेरै खुसी लागेको छ। यो ऐतिहासिक भ्रमणमा म एउटा सिनियर सिटिजन बुढो मान्छेको तर्फबाट सम्पूर्णलाई यहाँ आइदिनु हुने र हाम्रो संस्कृतिलाई अवलोकन गरिदिनु हुने भन्ने मैले प्रोत्साहन होस् भनेर मैले ट्राई गरेँ। धेरै खुसी लाग्यो। क्होला_सोंथरको भ्रमणमा मैले सुनेको कथाभन्दा पनि अझै फरक र एकदम नजिकबाट निहाल्न पाएँ, साह्रै खुसी लाग्यो। यो अवसर दिनुभएकोमा तमू_प्ये_ल्हु_संघ हङकङको सम्पूर्ण टिमलाई, तमू_प्ये_ल्हु_सङ्घलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो जीवनको उत्तरार्ध भनौँ न, लास्ट लास्ट हुने बेलामा यो भ्रमणमा आउने मैले हिम्मत गरेँ र मलाई जोस जाँगर दिने, प्रोत्साहन गराउने सम्पूर्णलाई पनि हार्दिक धन्यवाद दिँदै म आफूलाई साह्रै भाग्यमान ठानेको छु। धन्यवाद।
टपमा गयो, अब फर्किँदैछौँ हामी।
फर्किँदैछौँ।
टपमा पुगेर
खोला सोथारको घोडा दौडाउने ठाउँबाट चाहिँ फर्किँदैछन् टोली।
अब हामी पनि दौडिँदैछौँ।
ल। बिस्तारै। ल ल ल यहाँ।
चु चुन्ना क्लुसिरी चु छेवा ते थासु वाबा के धान ग्रुप चाहिँ लव मुजी चु सोदन धान चाहिँ नला हातुर्खे बेसरी निजी किसिरी त्यहाँ चुन्न पि नमालाई पिथेमो चु चुन्न मुर्खे पना नमाई खाप खलेन पनि चु नोसिरी खला हातुर्खे चुरी दे सजिलो तर्खे बेसरी तमू प्ये ल्हु संघ हङकङ मिरी चु डल के अरे नाउली र स्यागु चु सो चुन्न ङे नमालाई पिथेमो दैङ चु हस्तान्तर लब धेरै केन्द्रीय वरिष्ठ उपाध्यक्ष तमू प्ये ल्हु संघ केन्द्रीय नेपाल उपाध्यक्ष एक जङ प्ले तमुलाई चु किबिन बिनो अनुरोध लम।
ल धन्यवाद। म नेपालीमा भन्छु है। ल धन्यवाद तमू प्ये ल्हु संघ हङकङ शाखालाई। यो कोलो भिजिटमा आउँदाखेरि धेरै यसको एकदम आवश्यक पर्थ्यो यहाँ चाहिँ कुनै पनि पूजाहरू गर्नलाई। अनि उहाँहरूले चाहिँ उहाँहरूको तर्फबाट यो जुन यहाँ खोला सोथारको चाहिँ यो क्वाइँबोधीलाई चाहिँ यहाँ चाहिने जुन डालो अनि नाउलो अनि स्याखु चाहिँ उहाँहरूले चाहिँ आफ्नो संस्थाको नामबाट यहाँको क्वाइँबोलाई चाहिँ प्रदान गरेर दिनुभएको छ। उहाँ सम्पूर्ण समितिलाई, तमू प्ये ल्हु संघ हङकङको सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट चाहिँ र हामी सम्पूर्णको तर्फबाट धेरै धेरै हार्दिक बधाई।
मुल्ला छ्याजालो आजिखे छ्याजालो आजीमा आज हामी खोला सोप्रेमा आएका छौँ। हामी हङकङदेखि खोलाको अध्ययन अवलोकन भ्रमण गर्ने भनी अस्ति 25 गतेदेखि चाहिँ हामी केन्द्रीय पेलुसङमा बिदाई भएर हामी कर्पु डाँडामा आएर बस्यौँ। तान्तिक घोइमामा चाहिँ दर्शन गऱ्यौँ, कर्पु डाँडामा आएर बस्यौँ। कर्पु डाँडापछि आउँदै गर्दा हामीले चिक्रे तप्रो र खोला साथै खोलामा आइपुग्यौँ। यो आउने क्रममा सुरुमा तान्दिङदेखि माथि कर्पुसम्म चढ्दा हामीलाई पानीले डिस्टर्ब गरेको थियो। त्यस पछाडि त्यसको भोलिपल्ट फेरि तान्दिङ के अरे कर्पुबाट हामी चिक्रेको मुनि आउँदैसम्म हामीलाई अलि सफा वातावरणमा अथवा उज्यालो पानी नपर्ने वातावरणमा हामी आइपुगेका थियौँ भने लाली गुराँसको फुलको मुनि फुलसँग रमाउँदै हामी त्यहाँ आइपुग्यौँ लेख लेखै। त्यस पछाडि हामी चिक्रेको त्यो उकालो चाहिँ चढ्दा त्यो घले राजाको खुट्टा काटिएको भाँचिएको र फालिएको ठाउँ आइपुगेको थियौँ। त्यहाँ आउँदा हामीलाई सानो सानो असिनाको गेडा जस्तो, सानो सानो असिनाको गेडा जस्तो सानो यो हिउँको फुलले चाहिँ हामीलाई भेटिएको थियो। त्यस पछाडि हामी त्यहाँबाटदेखि नै हामी चाहिँ चिक्रेको त्यो सबै जङ्गल हामी 4 घन्टा हामीलाई हिउँले पछ्यायो। हामीले माथि हिउँ मुनि मुनि हामी खेल्दै आयौँ। हामी कम्तीमा 2-3 फिट हिउँ परिसकेको थियो। त्यो हिउँ दिनभरि 4 घन्टा चाहिँ हामीलाई चाहिँ हिउँले चाहिँ हान्दा पनि हामी केही जस्तो नमानिकन हामी तप्रङ्ग आइपुग्यौँ। अब यो अवस्थामा यो चैत वैशाख जस्तो बेलामा पनि अब हिउँ परेर चाहिँ यो हामी त्यो हिउँमा खेल्न पायौँ। हामी त्यस पछाडि त्यसको भोलिपल्ट बिहान हामी हिजो क्होला_सोंथर आइपुगेका थियौँ। क्होला_सोंथर आइपुग्दा दिनभरि हामी हिँड्यौँ। वहाँबाट हिँड्दाखेरि हामी चाहिँ 4-5 घन्टा लागेर चाहिँ हामी फेरि क्होला_सोंथर आइपुग्दा हामी ठुल्ठुलो गोब्रे सल्लाहको बोटमुनि छिचल्दै हिउँमा चाहिँ लडीबुडी खेल्दै तल चाहिँ झऱ्यौँ। तलबाट चाहिँ हामी माथि चढ्यौँ। हामी जुन चढेको चाहिँ ठाउँहरू, जुन भेडागोठहरू, भैँसीगोठहरू, गाईगोठहरू हामीले फेला पारेको थियौँ, त्यो पेयमा चाहिँ संलग्न भएको चाहिँ शब्दहरू चाहिँ सँग मिल्ने नेहहरू चाहिँ पाइयो।
त्यस पछाडि हामी खोला आइपुग्दा साँझ पर्न लागेको थियो। हामी साँझ 4 बजीतिर आइपुगेको थियौँ होला होइन, 3:30मा आइपुगेको थियौँ।
3:30।
र चाहिँ यहाँ आउँदा चाहिँ एकदमै हिउँ हिउँ थियो। हामी हिउँ हिउँमै हिँडेर आएको हो। कम्तीमा 2 फिट 3 फिटको हिउँमा चाहिँ आइपुग्दा हामीलाई चाहिँ त्यो माथिको खरबारीमा चाहिँ चढ्दा त हिउँ थिएन त्यहाँ, फेरि किनै अनुभूति भएन, त्यहाँ थकाइ लाग्ने अनुभूति पनि भएन। त्यहाँ आउँदा माथि आयौँ। त्यसपछि बिचमा चाहिँ बिचको यो चाहिँ पत्तल हिँड्दाखेरि हामी यो गोब्रे सल्लाह र लाली गुराँसको फुल भूमि मैदानभित्र हामी लुकामारी खेल्दै हिउँसँग चाहिँ जिस्किँदै हामी खोला आइपुग्यौँ। 3:30मा खोला आइसकेपछि हामी बसेको आइसकेको एकछिनपछि बल्ल फेरि पानी पर्न सुरु भयो। त्यस पनि पानी पऱ्यो, रातभरि चाहिँ बस्यौँ। पानी एकछिन पस्यो अनि हामी यहाँ बसेर खाइपिई गरेर बिहानपल्ट उठेर हिजो बिहान हामीले यो चाहिँ भग्नावशेषहरू हेऱ्यौँ यो घरको। अनि हाम्रो घर यो चाहिँ क्होला_सोंथरको यो भग्नावशेष हेर्दा हामीले म्रोधी छोधी र चाहिँ हामीले अरू घरहरू र चाहिँ यता माथि त खोलातिर हेर्दाखेरि उता हामीले माझ खोलै भन्न चाहिँ को चाहिँ लाइनमा हेर्दा घुमाउरो घर देख्यो र चाहिँ उता राजाको दरबारको छेउमा पनि हामीले एउटा घुमाउरो घर भएको अनुमान गरियो। त्यस पछाडि हामीले यो कुनी होल्दो हेर्ने भनेको यहाँ हिउँ हिउँ भएर चाहिँ हामीले त्यो चाहिँ पत्ता लगाउन सकेन, हेरेका छैनौँ। अनि माथि गाउँलेहरूलाई त्यो बेलाको चाहिँ यो 150 घर थियो धुरी चाहिँ यहाँ यो तल्लो खोलामा मात्रै भएको चाहिँ के अरे विज्ञहरूको अनुसार पहिलादेखि जान्ने सुन्ने बुढापाकाको अनुसार त्यहाँ चाहिँ 100-150 घर थियो अरे। अनि माथि थियो तल थियो अरे। त्यो गाउँलेलाई चाहिँ जम्मा गर्ने पहिलाको जस्तो अहिलेको जस्तो अहिले फोनको माध्यम छ, त्यस कारणले त त्यो नहोला। पहिला अनि गाउँमा कटुवाल राख्ने र कटुवालले घोकेर सबै मान्छेलाई जम्मा गर्ने, छौँधेमा चाहिँ जम्मा गर्ने भन्ने कुरा हुन्थ्यो, त्यो पनि पाइयो। र त्यसका 3 दिनको छुत्केरीले त्यो ढुङ्गा गारेको त घोडा बान्ने ढुङ्गा भनेर भनिन्छ अरे। अब त्यसलाई चाहिँ धेरै मान्छेले धेरै किसिमको व्याख्या गरेको पाइन्छ, त्यो पनि हेरियो। र त्यस पछाडि हामी यता गएपछि राजा दरबारको मुनिपट्टि हेर्दा हामीले एउटा घट्टा, पानी घट्टा, त्यो बेलामा जौ र फापर पिन्ने थियो होला होइन। त्यो यहाँ हुने चाहिँ खेती त्यही भएको कारणले त्यो जौ र फापर पिन्ने चाहिँ घट्टा पनि भेटियो। र त्यस पछाडि हामी फेरि खाना खायौँ। खाना खाएपछि हामी माथि घोडा दगुर्ने चौरमा जान हामीलाई कम्तीमा घुँडा घुँडासम्म आएछ, 3 फिट हिउँ त पक्कै पनि थियो होला त्यहाँ। सबै उकालो चढेर हामी चाहिँ माथि पुगेको। हामी चाहिँ भ्रमण दलमा चाहिँ एकजना मात्रै हाम्रो जितेन्द्र सर अलिकति रेस्ट गर्नुपर्ने भएको हुनाले उहाँ जानु पुग्नु भएन। अरू सबै टिम चाहिँ हामी 7 जना टिम पुग्यौँ। र त्यसको चाहिँ त्यहाँ भएको त्यो घोडामा, त्यो घोडा मैदानमा पुरै हिउँ भएको हुनाले हामी हिउँ त्यो मैदानको छेउलाई चाहिँ छोएर हामी फेरि बिहान 12 बजे गएको थियौँ। हामी 3 बजे 3:30 बजेभित्र हामी 4 बजेभित्र नसक्ने हिँड्न नसक्नेहरू 4 बजेभित्र चाहिँ हामी फर्केर बेलुका यहाँ चाहिँ खोलामा फेरि बास बस्यौँ। अहिले बिहान भइसकेको छ। गर्दैछौँ। यो भ्रमण अति नै उपयोगी र एकदमै के अरे यो बेतलाई चाहिँ सहयोग गर्ने चाहिँ देखियो र चाहिँ यो भ्रमणको चाहिँ उद्देश्य र उद्देश्य अनुरूप हामीले चाहिँ सफलता पाएका छौँ भन्न चाहन्छु। र एकचोटि खोला तमुहरू अथवा विभिन्न जात जातिहरू आएर यहाँ चाहिँ अध्ययन अवलोकन भ्रमण गरिदिनु हुन विनम्र अनुरोध गर्दै तमू_प्ये_ल्हु_संघ_हङकङ यहीँ बिट मार्दछ। क्या सेजे
झऱ्यो ओह्रालो।
पद्म झरे है ओह्राली मै सोच्छु जलजली।
ए ल खै भाइ, ल ल ओ खालि डाँडा खा है।
ल
ल ल ल सम्म म
सपन म ल दाललाई यहाँहरूसँग मुख मनले नचाहँदा नचाहँदा पनि भएको प्रेमलाई चाहिँ छुट्याउनु पर्ने रहेछ। अब चाहिँ संसारमा चाहिँ के भन्छ, जन्म लिएपछि मर्नुपर्छ, एक दिन प्रेम हुन्छ अनि छुट्टिनु पर्दो रहेछ। यसलाई चाहिँ एकदम अप्ठ्यारो नमानिदिनु होला तपाईँहरूले। हामीले गरेका कतिपय भुल गल्तीहरू चाहिँ काम गराउने क्रममा तपाईहरुलाई यसो गर उसो गर भनेर चाहिँ अपशब्दहरू पनि बोलेको छ भने क्षमा दिनुहुने नै छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।